सभापतिको रूपमा दोस्रो कार्यकालको अन्तिममा रहेका कंग्रेस सभापति शेरबहादुर देउवा अन्य नेताहरूभन्दा कम बोल्ने नेतामा पर्छन्। झनक्क रिसाउने, कम बोल्ने तर उद्देश्यप्रति दृढ रहने उनी कंग्रेस बलियो भएको हेर्न चाहन्छन्। देउबाले चितवन पुगेका क्रममा भनेका छन्, पार्टी बलियो बनाउन मन छ, हाम्रो पार्टीको एक्लै अर्कालाई हराउने प्रवृत्ति चिर्न मन छ।
राम्रो संविधान छ, समावेशी छ, समानुपातिक छ, सबै जातिहरूको प्रतिनिधित्व हुन्छ संविधानमा। तर कुनै पार्टीको बहुमत आउनु गाह्रो छ। हेर्नुहोस्, एक्लै कुनै पार्टीको पनि बहुमत ल्याउनु धेरै गाह्रो छ। फेरि हाम्रो पार्टीमा रोग अलिअलि छँदैछ, एकअर्कालाई हराउ भन्ने रोग छँदैछ। त्यसकारण चाहिँ नि एकातिर हामीले एकअर्कालाई चाहिँ टिकट एउटैले पाउँछ नि, नपाउने हराउनु लागिहाल्छ।
देउबा यतिमै रोकिएका छैनन्। पार्टी महाधिवेशन समयमै नहुने शङ्का र चर्चालाई समेत उनले खुला रूपमा नकारेका छन्। पार्टी महाधिवेशन समयमै हुनेमा आश्वस्त पार्ने प्रयास पनि उनले गरिरहेका छन्।
नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ समयमा हुन्छ।
कंग्रेसमा नेताहरूले खुलेआम षड्यन्त्र गर्ने, चुनाव हराउन लाग्ने जस्ता काम सामान्य ढंगले नै गर्ने गर्छन्। कंग्रेसभित्रको राजनीतिक तानातानबारे देउबाले कार्यकालको अन्तिममा खुलेर बहस गर्न थालेका छन्। अहिलेको संविधानको पक्षमा दह्रो उभिन थालेका देउबाले भनिरहेका छन्, रिटायर हुने बेला भयो, कंग्रेस नै एकमात्र सपना हो, यसलाई बलियो पार्ने हो।
यो पार्टीलाई अझ राम्रो बलियो बनाउनु बाहेक मेरो कुनै ऊ छैन, मेरो चाहिँ उद्देश्य छैन। त्यसै कारण चाहिँ नि यो पार्टीलाई एक बनाउनु छ। त्यसैले यो पार्टीको मैले भनिसकेँ, यो संविधान जो छ राम्रो संविधान छ, समावेशी समानुपातिकमा छ। तर यसले गर्दा कुनै पार्टीको बहुमत आउनु धेरै गाह्रो छ, कुनै न कुनै पार्टीसँग मिल्नै पर्ने बाध्यता छ।
कंग्रेसको नेतृत्वको रूपमा अन्तिम समयमा रहेका देउबा अब प्रधानमन्त्री बन्ने लाइनमा छन्। तर पार्टी सत्तालाई कसरी उनले प्रयोग गर्छन्, यो चासोको विषय बन्न पुगेको छ। कंग्रेसमा शेखर कोइरालादेखि गगन थापा र देउबा पक्षका नेताहरूले रिले दौड नै चलाएका छन्। पार्टी नेतृत्व लिने दौड चलिरहेका बेला देउबाले खुला बहसलाई जोड दिन थालेका हुन्। उनले अब आफ्नो विश्रामलाई प्राथमिकतामा राख्न थालेको, कंग्रेस बलियो बनाउने कसरी भनी चिन्तित देखिन थालेको र यस्ता विषयको वकालत किन गरिरहेका छन् त? यो विषय भने गम्भीर देखिन्छ। देउबाको अबको इच्छा छ एकपटक प्रधानमन्त्री बन्ने अनि कंग्रेसमा आफ्नो उपयुक्त उत्तराधिकारी खोज्ने। यसो भएमा कंग्रेसको इतिहास थप बलियो बन्ने र वर्तमानमा जनताको आकर्षणमा कंग्रेस पर्ने र मुलुकको समग्र विकासमा कंग्रेसको नाम उच्च रहने विश्वास लिएका छन् देउबाले। कंग्रेसको राजनीतिमा संघर्षपूर्ण यात्राबाट गुज्रेका देउबा। शेरबहादुर देउबा नेपाली कंग्रेसको संघर्षमय इतिहासमा ठूलो संघर्ष गर्दै सभापतिको पदसम्म आइपुगेका व्यक्ति हुन्। विद्यार्थी राजनीतिदेखि पार्टी राजनीतिसम्म आइपुग्दा देउबाले जेलनेल मात्र भोगेका छैनन्। उनले आफ्नो ज्यान नै दाउमा राखेर राजनीति गरेका छन्। पञ्चायतकालमा दलहरूमाथि पूर्ण प्रतिबन्धको अवस्थामा पनि देउबाले संघर्षपूर्ण परिस्थिति झेल्दै कंग्रेसलाई भित्रभित्रै बलियो र सशक्त बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। देउबाको इच्छा एक, आन्तरिक रस्साकसी अर्कै। देउबाले कंग्रेसभित्र गुट उपगुट छरपष्ट रहेको, आफ्नै उम्मेद्वार हराउन खुलेआम लाग्ने प्रवृत्ति रहेकाले यस्तो प्रवृत्ति हटाउन पाए भन्ने चाहना राखे पनि अहिलेसम्म गुटगत अवस्था चरम छ। संस्थापन इतर खेमाका शेखर कोइराला खुलेआम शक्ति संघर्षमा देश दौडाह गरिरहेका छन्। कंग्रेस सत्तामा रहेको कुरा शेखरलाई चित्त बुझेको छैन। आफ्नै पार्टीले सरकार चलाइरहेका समय पनि उनी खुलेआम सरकारको विरोध गरिरहेका छन्। शेखरले मन्त्रालयको भागबण्डा र नियुक्तिमा भागबण्डामा सन्तुष्ट नभएकाले सरकारको आलोचना गरिरहेका हुन् भनी उनी विरुद्ध टिप्पणी पनि हुने गरेको छ। यस पहिले उनले यतिसम्म पनि गरेका छन् कि कोशी प्रदेशमा त पार्टी सभापतिको निर्देशन नमानेर तत्कालीन विपक्षी नेकपा एमाले सँगै मिलेर मुख्यमन्त्रीमा आफ्ना मान्छे बनाएका थिए। पार्टीको निर्णय र पार्टी सभापतिको निर्देशनलाई उनले ठाडै चुनौती दिए। त्यति मात्र होइन, सार्वजनिक मञ्चहरूमा समेत शेखरले संस्थापनसँगको बेमेललाई उदाङ्गो पार्ने गरेका छन्। शेखरको भनाइ छ कि संस्थापन पक्षले मनोमानी गर्दैछ।
शेखर मात्र होइन, कंग्रेसभित्र उपगुटहरू पनि थुप्रै छन्, जसले गर्दा भागबण्डाको राजनीति कंग्रेसभित्र चरम हुने गरेको छ। यी सबै परिस्थिति हेर्दा देउबाको चाहना अनुसार आन्तरिक मेलमिलाप सहितको कंग्रेस बन्ने छाँटकाँट त अहिले नै देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।